वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथन्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो विशेष प्रसङ्गमा। त आजको प्रसङ्ग के चलिराखेको छ भन्दा हामीले थाहा पाइसक्यौँ कि कर्दम मुनि र देवहूतिको विवाह सम्पन्न भयो। महाराज स्वयम्भुव मनु यो परिणय संस्कार पश्चात आफ्नो लोकतर्फ प्रस्थान गरिसक्नु भएको छ। र त्यसपछि के भयो त अब भन्दा आजको श्लोकमा बताउँदै हुनुहुन्छ कि देवहूतिले आफ्नो पतिलाई कसरी सेवा गर्नुभयो भन्दा अत्यन्त आत्मीयता, आदर, इन्द्रिय संयम, स्नेह र मधुर वचनले आफ्नो पतिको सेवा गर्न थाल्नुभयो। यहाँ श्लोकमा, मूलमा यहाँ श्लोकमा के आएको छ शब्द? शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। त यही नै वास्तवमा एउटा पत्नीको धर्म हो। हेर्नु, श्रीमद् भागवतममा भगवान श्रीकृष्णको लीलाहरूले दशम स्कन्धमा राख्नुभयो व्यासदेवजीले। दशम स्कन्धमा किन राख्नुभयो भन्दा कुनै पनि वर्णाश्रममा रहेको व्यक्तिले आफ्नो वर्णाश्रम अनुकूलको धर्मको पालन गर्दै आफ्नो चित्त शुद्धि गर्छ, तत्पश्चात उसले श्रीकृष्णको अनन्य अनुराग प्राप्त हुन सक्छ। यो यसको मौलिक व्याख्या हो। हाम्रो पूर्ववर्ती आचार्यहरू श्रीधर स्वामी प्रभृति आचार्यहरू यही कुरालाई वर्णन गर्नुहुन्छ कि आफ्नो वर्णाश्रम अनुकूलको धर्मलाई पालन नगरिकन कसैले पनि श्रीकृष्णको अनन्य अनुराग प्राप्त गर्न सक्दैन। यही कुरालाई स्थापित गर्नको लागि वेदव्यासजीले यो एउटा तरिका अपनाउनु भयो कि जब हेर्नुहोस् यसको सम्बन्ध कस्तो छ भन्दा जब दशम स्कन्धमा गोपीहरूले भगवान कृष्णको बाँसुरीको धुन सुन्न बित्तिकै सबैजनाले आफ्नो कार्य छोडेर दौडिनुहुन्छ। दौडेर गइसकेपछि भगवानले के गर्नुहुन्छ, गोपीहरूलाई एउटा स्त्री धर्मको उपदेश गर्नुभएको छ जुन अत्यन्त महत्त्वपूर्ण छ। त्यो स्त्री धर्मको उपदेश सुने पश्चात गोपीहरूले आफ्नो अनन्य अनुराग प्रकट गर्नुहुन्छ कृष्णमा र त्यो अनुराग देखेपछि कृष्णले स्वीकार गर्नुहुन्छ। त यही कुरा हो। यो अनुराग कहाँबाट प्राप्त हुन्छ भन्दा अगाडिका यी अध्यायहरूबाट, कथाहरूबाट वेदव्यासजीले सम्झाउने प्रयास गर्नुभयो कि एउटा स्त्रीको लागि सबैभन्दा ठुलो धर्म के हुन्छ, उसको पतिको सेवा गर्नु। यदि धर्म पालन गर्दैन कसैले, धर्म पालन नगरिकन कृष्ण भक्ति प्राप्त गर्छु भनेर यदि कसैको सोच छ भने त्यो उन्मत्तहरूको अनर्गल प्रलाप सिद्ध हुन्छ भन्नुहुन्छ। त्यो केवल उन्मत्तहरूको अनर्गल प्रलाप भनेको के हो? पागलहरू बोले जस्तो, सम्भव छैन त्यस्तो। त्यसैले आफ्नो आश्रममा, वर्णाश्रममा रहेर स्वधर्मको पालनपूर्वक भक्तिको उद्देश्य राखेर कर्म गर्नु यही नै शास्त्रमा निश्चित गरिएको मार्ग हो। यदि आफ्नो धर्म पालनमा कठिनाइहरू भएका छन् भने पनि ती कठिनाइहरूलाई तपस्या मानेर, तपश्चर्या मानेर आफ्नो धर्मको पालन गर्नुपर्दछ। यही कुरालाई भगवद्गीतामा पनि भगवानले मात्र स्पर्शास्तु कौन्तेय भनेर बताउनु भएको छ। यसको तात्पर्यमा पनि प्रभुपादजीले यही कुराहरू भन्नुभएको छ। आफ्नो धर्मको पालन गर्नुपर्छ, यद्यपि कठिनाइहरू हुन सक्छन्, किनकि धर्मको मार्ग भनेको यो अत्यन्त तिखो धारमा हिँड्नु मार्ग हो। सबैजना हिँड्न सक्दैन, तर हिँड्नुपर्छ। यही हो मानिसहरूलाई कसेर राखेको छ शास्त्रहरूले। भगवान श्रीकृष्णले के भन्नुभएको छ? श्रुति स्मृति ममै वाज्ञा यस्य उल्लङ्घय वर्तते आज्ञाच्छेदी मम द्वेषी मद्भक्तोपि न वैष्णव।
पुराणहरूमा भगवान श्रीकृष्णले स्वयंले भन्नुहुन्छ, श्रुति स्मृतिमा बताइएका धर्महरू मेरा आज्ञा हुन्। यदि कोही व्यक्तिले यी आज्ञाहरूको पालन नगरिकन मद्भक्तोपि न वैष्णव, यदि कसैले यी धर्महरू पालन नगरिकन म कृष्णको भक्त हुँ भन्छ भने भनोस्, तर त्यो वैष्णव होइन भन्नुहुन्छ। त्यो वैष्णव होइन। वैष्णव भनेको कुनै धर्मलाई उल्लङ्घन गरेर चल्ने व्यक्ति होइन। वैष्णव भनेको धर्म र सदाचारको एउटा मूर्तिमान स्वरूप हो। जसले धर्म र सदाचारलाई आफ्नो जीवनमा अपनाएको छ त्यस्तो व्यक्तिलाई नै वैष्णव भनिन्छ। र जसले भक्तिको उद्देश्यपूर्वक कर्महरू गर्छ सम्पूर्ण, र सम्पूर्ण कर्महरूलाई भगवानमा समर्पण गर्दै जान्छ, त्यो व्यक्तिलाई वैष्णव भनिएको हो। र धर्म पालन गर्नु अत्यन्त अत्यावश्यक कुरा हो, अपरिहार्य कुरा हो। महाभारतमा यस्तो प्रकरण आउँछ, जब वनवासको क्रममा 5 पाण्डवहरू निस्किनु भएको थियो र अज्ञातवासको समय आयो। एक वर्षको, 12 वर्ष वनवास र एक वर्ष अज्ञातवास निर्धारण गरिएको थियो। जब अज्ञातवासको समय आयो, उहाँहरू उत्तराखण्डतिर पुग्दै हुनुहुन्थ्यो, उत्तराखण्डमा हिँड्दै हुनुहुन्थ्यो माथि यो बद्री केदारको क्षेत्रतिर उहाँहरू हिँड्दै हुनुहुन्थ्यो। र त्यो समयमा अत्यन्त तीव्र रूपमा हिमपात भइराखेको थियो, एकदमै चिसो थियो। पाण्डवहरूसँग शरीर ढाक्नको लागि पर्याप्त वस्त्रहरू थिएनन्। यस्तो होइन कि उहाँहरूले ज्याकेट लगाएर स्वेटर लगाएर जानुभएको थियो, होइन। अत्यन्त तपस्यापूर्ण जीवन थियो, पातलो वस्त्रहरू थिए शरीरमा। जब उहाँहरू यो हिउँको बाटो हिँड्दै अगाडि बढ्दै हुनुहुन्थ्यो, अत्यन्त चिसोको कारणले गर्दा, भोक अनि थकानको कारणले गर्दा द्रौपदी मूर्छित भएर ढल्न पुग्छ। द्रौपदी मूर्छित भएर ढल्छन्। अनि नकुल र सहदेवहरू पनि सानै हुनुहुन्थ्यो, नकुल र सहदेवहरू पनि मूर्छित भएर ढल्छन्। युधिष्ठिर महाराज बडो गम्भीर मुद्रामा बसेर ध्यान गर्न थाल्नुभयो, आँखा बन्द गरेर बस्न थाल्नुभयो। जब यो दृश्य उपस्थित भयो, यो दृश्य उपस्थित भइसकेपछि भीमसेनलाई त अत्यन्त एकदमै अति भयो। अब भीमलाई यत्रो दिनसम्म सहेर बसिराखेको, अब यो दृश्य देखेपछि भीमको अब क्रोधको सीमा रहेन। क्रोधको जुन नियन्त्रणको बाँध टुट्न थाल्यो र भीमसेन चिच्चाएर भन्न थाले युधिष्ठिर महाराजलाई कि हे भ्राताश्री, तपाईँ जहिले पनि धर्म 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 भनेर चिच्चाइराख्नुहुन्छ जहिले पनि। यो धर्म हो चाहिँ के वास्तवमा? अहिलेसम्म बुझ्न सकेन यो धर्म के हो। जसको नसा नसामा अधर्मको रगत बग्छ त्यस्ता कौरवहरू शासन गरेर बसिरहेछन्। जो सम्पूर्ण संसारको सम्राट हुन लायकको व्यक्ति छ, जो साक्षात धर्मको मूर्तिमान स्वरूप धर्मात्मा धर्मपुत्र महाराज युधिष्ठिर, यो हालत युधिष्ठिरको जङ्गलमा के हो? धर्म भनेको के हो वास्तवमा? के हो धर्मको फल? के धर्म पालन गर्नुको यही हो फल? हजुर आज्ञा दिनुहोस्, तपाईँले एकचोटि आज्ञा मात्र दिनुहोस्, सङ्केत मात्र दिनुहोस्। अर्जुन जो गाण्डीवधारी अर्जुन संसारका सम्पूर्ण वीर पुरुषहरूलाई धुलो चटाउन सक्ने सामर्थ्य अर्जुनको छ, तपाईँ आज्ञा दिनुहोस्, यो धृतराष्ट्रका 100 भाइ कौरवहरूलाई म काँची चबाएर आइदिन्छु, तपाईँले आज्ञा मात्रै दिनुहोस्, यिनीहरू केही पनि होइनन् मेरो अगाडि। आफ्नो पुरुषार्थको बलमा हामीहरूले धर्म स्थापना गर्छौँ, आज्ञा दिनुहोस् भनेर भीमसेन गर्जिन थाले। अनि अर्जुनले पनि सहमति दियो, हो भ्राताश्री आज्ञा दिनुहोस्, तपाईँ यस्तो कष्ट, तपाईँ जस्तो धर्मात्मा व्यक्तिलाई यस्तो कष्ट संसारमा, अधर्मीहरूले राज गर्ने, धर्मात्माहरू यसरी चाहिँ कष्ट पाएर जीवन बिताउने भनेर चाहिँ अर्जुनले पनि सहमति गर्छ। जब यसरी चर्काचर्की भइरहेको थियो, नकुल र सहदेवको पनि होस खुल्छ। नकुल र सहदेवले भन्छन्, हो आज्ञा दिनुहोस्, एक्लो भीमसेन मात्रै काफी छ कौरवहरूको लागि। अनि द्रौपदीले पनि सहमति दिन्छन्, हो पतिदेव के गर्नु पर्यो, यो भएन कि यसरी। खुब निन्दा गर्नुभयो भीमसेनले, क्षमा र सहनशीलताको खुब निन्दा गर्नुभएको छ। हेर्न सकिन्छ महाभारतमा क्षमा र सहनशीलताको खुब निन्दा गर्नुभयो। यो धिक्कार होस् यस्तो क्षमाको, धिक्कार होस् यस्तो धर्मको, धिक्कार होस् यस्तो सहनशीलताको, जसले कायरता उत्पन्न गर्छ व्यक्तिहरूमा, अनि जसको कायरताको फाइदा लिएर अधर्मीहरूले संसारमा राज गर्छ। धर्मको पालन गर्नको लागि कहिलेकाहीँ शस्त्र पनि उठाउनुपर्छ, हिंसा पनि आवश्यक हुनसक्छ भनेर यस प्रकारले गर्जिन थालेका थिए। युधिष्ठिर महाराज गम्भीर मुद्रामा हुनुहुन्थ्यो। युधिष्ठिर महाराजले केही प्रभाव नै थिएन शब्दहरूको। जब सबैजनाले आफ्नो मतहरू राखे, मतहरू राखिसकेपछि युधिष्ठिरले भन्नुहुन्छ कि हे भीमसेन, हे अर्जुन, मैले धर्म पालनको प्रतिज्ञा कसैको सहाराको बलले लिएको होइन। धर्मको पालन कुनै स्वार्थपूर्तिको लागि हुँदैन र कहिले आफूलाई सुख सुविधामा राख्नको लागि धर्मको पालन हुँदैन। भगवानको मेरो जीवनमा यही इच्छा छ र म यसैलाई धारण गर्छु, यही हो धर्म भनेको।
यदि तिमीहरूलाई मसँग धर्म पालन गर्न कठिन छ भने आजदेखि म सबैलाई स्वतन्त्र गरिदिन्छु, सबैजना जान सक्छ आफ्नो तरिकाले, र म यो धर्मको कठिन मार्गमा म एक्लै मात्र अगाडि हिँड्न तयार छु, सबैजना जान सक्छु, म स्वतन्त्र छोडिदिन्छु सबैलाई भनेर युधिष्ठिर महाराजले घोषणा गर्नुहुन्छ। यो सुन्न बित्तिकै भीमसेनको रिस शान्त हुन्छ र तुरुन्तै रुँदै उहाँको चरणमा पर्दै भन्छन्, हे भ्राताश्री क्षमा गरिदिनुहोस् मलाई, तर हजुर जस्तो यस्तो धर्मात्मा व्यक्तिले यस्तो कष्ट पाएको देखेर मलाई कहिलेकाहीँ अति नै हुन्छ, अलि प्र्याक्टिकल हुन मन लाग्छ कहिलेकाहीँ, त्यो कारणले मात्रै भनेको हुँ। तर हजुरको चरणलाई छोडेर हामीहरूको अन्य कुनै गति नै छैन, हजुर बाहेक, हजुरको आज्ञामा रहनु बाहेक हाम्रो अर्को कुनै धर्म नै छैन। यो धर्म के हो अधर्म के हो मलाई केही पनि थाहा छैन वास्तवमा, भीमसेनले भन्नुभयो मलाई केही पनि थाहा छैन धर्म अधर्म के, तर हजुरको आनुगत्यमा रहनुपर्छ यति मात्रै मलाई थाहा छ, त्यसैले हजुरलाई छोडेर जान सक्दैनौँ भनेर फेरि सबैजनाले हात समातेर अगाडि बढ्नुहुन्छ। त यस्तो धर्म पालनको क्षेत्रमा कहिलेकाहीँ कठिनाइहरू हुन सक्छन् र त्यस्ता कठिनाइहरूको बावजुद पनि धर्म पालन गर्नु अपरिहार्य विषयवस्तु हो। र यही कुरालाई यहाँ प्रभुपादजीले बताउनु भएको छ तात्पर्यमा, पतिको सेवा कसरी गर्नुपर्छ भन्दा विश्रम भेण। विश्रम भेणको मतलब हो अत्यन्त आत्मीयतापूर्वक। मैले गरुड पुराणको पारायण गर्दाखेरि एउटा विशेष कुरा त्यसमा प्राप्त भयो। महर्षि वेदव्यासजीले भन्नुहुन्छ विवाह किन गर्नुपर्छ खास? अब आज अधिकांश मानिसहरूलाई सोध्यो भने थाहै छैन विवाह किन गर्नुपर्छ भन्दा अब सबैले गरिरहेछन् त्यही भएर मैले पनि गर्ने, होइन, एउटा परम्परा हो यो विवाह गर्ने भनेको। कसैले एकदमै धेरै एकदम बौद्धिक उत्तर दियो भने वंश विस्तारको लागि भन्ला। तर वेदव्यासजीले एउटा विचित्र कुरा भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ कि विवाह गर्नु भनेको दुःखलाई आधा गर्नु र सुखलाई दोब्बर गर्नु हो। उहाँले एउटा प्रसङ्गमा भन्नुहुन्छ विवाह गर्नु भनेको दुःखलाई आधा गर्नु, पति पत्नीको जब जुन दुःख छ त्यसलाई परस्परमा साझेदारी गर्नु, आधा गर्नु र सुखलाई डबल गर्नु हो विवाह गर्नु भनेको। तर आधुनिक समाजमा युवा पुस्ताका व्यक्तिहरूमा विवाह भन्ने कुरालाई लिएर निकै अरुचि देखिन्छ, अरुचिपन देखिन्छ प्रायःजसो विवाह भन्ने कुरालाई देखेर अरुचिपन देखिन्छ एउटा। त यो सबै प्रक्रियालाई थाहा नहुनको कारणले यस्तो र आजकल व्यक्तिहरूले आफ्नो स्वधर्मको पालन गर्न छोडेको कारणले पनि यस्तो भयो। प्राचीन समयमा स्त्रीहरूलाई सानैदेखि पातिव्रत्यको उपदेश दिइन्थ्यो, पतिको सेवा गर्नु नै तिम्रो धर्म हो, पति नै परमेश्वर हो तिम्रो लागि भनेर यसरी उपदेश गरिन्थ्यो र उनीहरूले जीवन पर्यन्त त्यसलाई निर्वाह पनि गर्ने गर्थे। जब भारतमा अङ्ग्रेजहरूको एट्याक भएको थियो नि, उनीहरूले देखे कि भारतमा यो हामीहरूको साम्राज्य विस्तार गर्ने एकदमै गाह्रो भयो। किन गाह्रो भयो भनेर अनुसन्धान गर्दा यो अङ्ग्रेजहरूको डायरीमा यो उल्लेख छ, किन गाह्रो भयो भनेर विचार गर्दाखेरि उनीहरूले के पत्ता लगाए भन्दा थुप्रै कारणहरू थिए। त्यसमा एउटा महत्त्वपूर्ण कारण थियो कि भारतका स्त्रीहरू आफ्नो पतिप्रति अत्यन्त आज्ञाकारी छन्, पतिको वचनलाई नै सर्वेसर्व मान्छन् उनीहरूले। त यो कारणले गर्दाखेरि हामीले उनीहरूमाथि अत्याचार गर्न सकिरहेका छैनौँ। एकदम पतिको अधीनमा रहन्छन् यी स्त्रीहरू, त्यसकारण यिनीहरूमाथि व्यभिचार गर्न सकिएको छैन। व्यभिचार नगरेसम्म वर्णसङ्करता, रक्त सङ्करता इत्यादि उत्पन्न हुँदैन। त्यसैले अब के गर्ने त भन्दा उनीहरूले भन्छन् पहिला स्त्रीहरूलाई पतिहरूको बन्धनबाट मुक्त गरिदियो। त्यसपछि उनीहरूले के गरे, यो गर्ने तरिका के हो? शिक्षा, एजुकेसन। स्कुलहरूमा यस्तो किसिमको शिक्षाहरू दिन लाए कि महिला पुरुष बराबर हुन्, महिला पनि केही कम छैनन्, महिलाले पनि प्लेन चलाउन सक्छन्, महिलाले पनि गाडी चलाउन सक्छन्, पुरुषले मात्रै होइन, महिलाले पनि जागिर खान सक्छन् भनेर यस्तो किसिमको एजुकेसन दिन थाले। जब यो एजुकेसन पाउन थाले नि स्त्रीहरूले, त्यसपछि अब बुद्धि बढ्न थाल्यो उनीहरूको, र उनीहरूले पनि सोच्न थाले हामी के खालि चुलो चौको मात्रै गर्ने हो के हो, हामी पनि के गर्न सक्षम छौँ, आखिर महिला पुरुष बराबर हो भनेर उनीहरूले पनि आफ्नो स्वतन्त्रताको आवाज उठाउन थाले। अनि त्यसपछि अङ्ग्रेजहरूलाई के चाहिएको थियो? त्यसपछि महिलाहरूमाथि यति व्यभिचार भयो, वास्तवमा एकदम कारुणिक, त्यो पढ्यो त्यो सुन्यो भने त्यो डायरीहरू रुन मन लाग्छ कि यस्तो यति साह्रो व्यभिचार गरेका थिए ती व्यक्तिहरूले। यो ठ्याक्कै त्यस्तै कुरा हो। एउटा गाउँमा त्यो गाउँका सम्पूर्ण मान्छेहरूले गाई पालन गर्थे, गौपालन। अनि त्यहाँ ती किसानहरूले, ती गोठालाहरूले, गोपालहरू, गाई पालन गर्ने व्यक्ति, उनीहरूले गाईलाई चराउन लिएर जान्थे जङ्गलमा। तर उनीहरूले एउटा सीमा निर्धारण गरिदिएका थिए।
यो सीमा बाहेक उता जान नपाउने गाईहरू चारैतिर बसेर उनीहरूले सुरक्षा गर्थे र गाईहरूले त्यहाँ घाँस चरेर खाने गर्थे। अनि त्यो जङ्गलमा सिंहहरू बस्ने गर्थे, एकदम ठुल्ठुलो सिंहहरू। सिंहहरूले आक्रमण गर्न चाहन्थे तर यो गोठालाहरूले जहिले पनि रोकिराखेका थिए उनीहरूलाई, र सिंहहरूले गाईलाई आक्रमण गरेर खान सकिरहेका थिएनन्। अनि सिंहहरूले विचार गरे, एउटा गोष्ठी भयो उनीहरूको, सेमिनार भयो, त्यसमा विचार गरे यो कुराको पारित गरियो कि यो गाईहरूलाई कसरी हामीले खाने त भन्दा त्यहाँ एउटा के कुरा पारित भयो भन्दाखेरि यो गाईहरूलाई पहिला यो गोठालाहरूको नजरबाट बाहिर निकाल्नु पर्यो, स्वतन्त्र गर्नु पर्यो। अब त्यसको लागि के गर्ने भन्दा गाईहरूलाई शिक्षा दिनु पर्यो, अब एजुकेसन भनेपछि। अनि सिंहहरूले के गर्न थाले, गाईहरूको गोठमा गएर बिस्तारै बिस्तारै बाहिरबाट उनीहरूले एजुकेसन दिन थाले। हेर, तिमीहरूलाई यो गोठालाहरूले नि चर्नै दिँदैन, थाहा छ? तिमीहरूको अधिकार यो सम्पूर्ण जङ्गल के तिमीहरूको होइन? सम्पूर्ण जङ्गल तिमीहरूको पनि त हो नि, तर यो गोठालाहरूले तिमीहरूलाई मर्यादामा राखेर, नियममा राखेर यतिमा मात्रै चर्न भनेर तिमीहरूलाई भित्र राखेको छ। तिमीहरू खुल्ला हुनुपर्छ, उड्नुपर्छ हावामा। हवा की झोंके की तरह आजाद रहना सीखो, तुम एक दरिया की तरह लहरों में बहना सीखो, जिन्दगी ना मिलेगी दोबारा। यस्तो एजुकेसन दिन थाल्यो उनीहरू। उड्न थाल तिमी भनेर एजुकेसन दिन थालेपछि गाईहरूले सोच्न थाले, ए हो त है, साँच्चै उता जङ्गलमा कस्तो हरियो हरियो घाँसहरू हुन्छ होला, यो गोठालाहरूले खालि यतिमा मात्रै राख्छन्। अब उनीहरूले आवाज उठाउन थाले गौ स्वतन्त्रताको, होइन, गौ स्वतन्त्रताको आवाज उठाउन थाले। हामी पनि स्वतन्त्र हुनुपर्छ, बाहिर घुम्न जान दिनुपर्छ हामीलाई। अब गोठालाहरूले बिचरा कहिलेसम्म रोक्न सक्छ? त्यसपछि छोडिदिए गोठालाहरूले, ल ठिक छ जाऊ चर्न। अनि सिंहहरूले भयो स्वतन्त्र भयो नि होइन, स्वतन्त्रताको मजा आइरहेछ नि भने सोधे गाईलाई, मजा आइरहेको छ, ल अब आऊ त्यसपछि भनेर सिंहहरूले एक एक गर्दै सम्पूर्ण गाईहरूले आफ्नो शिकार बनाउन थाले। र यही प्रवृत्ति भइराखेको। अहिले पुरुष व्यक्तिहरूले आवाज उठाइराखेका छन् कि महिला स्वतन्त्रता हुनुपर्छ भनेर। किन? किनकि यी पुरुषहरूले व्यभिचार गर्न पाउँदैनन् यदि महिलाहरू सुरक्षामा बस्यो भने। त्यसकारण पुरुषहरूले आवाज उठाइरहेछ कि होइन महिला स्वतन्त्र हुनुपर्छ, बाहिर निस्किनुपर्छ, उनीहरू एकदम बन्धनमुक्त हुनुपर्छ भनेर उनीहरूले आवाज उठाइरहेछ। अनि महिलाहरूले पनि हो त है, कस्तो नारीवादी व्यक्ति, आहा भक्त, अनि त्यो व्यक्तिको भक्त बन्न थाल्छन् महिलाहरू। अनि त्यसकारण अब समाजमा हेर्नुहोस् कस्ता कस्ता किसिमका आपराधिक घटनाहरू घटिरहेका छन्, जुन कुरा अत्यन्त लज्जास्पद कुराहरू छन्, यति धेरै शोषण भइरहेको छ। त्यसैले हाम्रो शास्त्रले के भन्छ, महिलाहरू सधैँ सुरक्षामा रहनुपर्छ। यदि सुरक्षामा रहेनन् भने यति ठुलो विघ्न उपस्थित गर्छन् समाजमा, हामीले सोच्न पनि सक्दैनौँ, एकदमै ठुलो विघ्न उपस्थित गरिदिन्छ उनीहरू। र जब विवाह हुन्छ उनीहरूको पतिको संरक्षणमा रहनुपर्छ र पतिको सेवा गर्नुपर्छ। कसरी? अत्यन्त आत्मीयतापूर्वक। पति सबैभन्दा ठुलो साथी हो, यो कुरा बुझ्नु जरुरी छ। र यस प्रकारले सेवा गर्नुपर्छ, विश्रम्भेन र गौरवेण च, गौरव हुनुपर्छ। यस्तो होइन कि विश्रम्भ भनेको एकदम फ्रेन्डली भन्छ नि, फ्रेन्डली रिलेसनसिप भनिन्छ नि, त फ्रेन्डली हुनुपर्छ तर फ्यामिलियर हुनु हुँदैन भनिन्छ नि। त्यसैले यहाँ गौरवेण भनिदिइहाल्नुभयो तत्कालै, गौरवेण हुनुपर्छ, आधार भाव हुनुपर्छ आफ्नो पतिप्रति, सधैँ सदा आधार राख्नुपर्छ उहाँमा। उहाँमा जहिले पनि यहाँ भन्नुहुन्छ प्रभुपादजीले, यदि कहिलेकाहीँ पतिले गल्ती नै गर्यो, गल्ती गर्यो भने पनि पत्नीले सच्याउने प्रयास गर्नु हुँदैन, त्यसलाई सहनुपर्छ भन्नुहुन्छ। किन भन्दाखेरि यो एउटा मनोविज्ञानको कुरा हो। पुरुष व्यक्तिमा जहिले पनि शासन गर्ने प्रवृत्ति हुन्छ, शासन गर्ने प्रवृत्ति हुन्छ उसमा। ऊ जहिले पनि कहीँ न कहीँको मालिक बन्न चाहन्छ कि कहीँ न कहीँको मालिक हुन चाहन्छ ऊ जहिले पनि। त्यसकारणले यदि घरमा यदि पत्नी मालिक हुन चाहन्छ भने यो कुरा उसलाई त्यो पच्दैन। त्यो कुरा जब पति असन्तुष्ट रहन्छ त्यसपछि घरमा कहिले पनि शान्ति हुँदैन, झगडा पर्ने, मनमुटावहरू हुने, एकदमै यो सबै कुराहरू देखा पर्छ। र त्यसैले यहाँ प्रभुपादजीले अर्को कुरा के भन्नुहुन्छ, मधुरया च वाचा मधुरया च, र वचन पनि एकदम मधुर हुनुपर्छ। पत्नीले जहिले पनि मधुर वचनले पतिको स्वागत गर्नुपर्छ। चाणक्य पण्डितले त के भन्नुहुन्छ भन्दा, जुन घरमा पत्नीले वचन फर्काउँछ पतिलाई र त्यो घरका नोकरहरूले पनि वचन फर्काउँछन् नि भने त्यो व्यक्ति सिंहहरूको बिचमा बसिराखेको मृग जस्तै हो भन्नुहुन्छ। भनेको सिंहहरूको बिचमा मृग भयो भने के हुन्छ, जहिले पनि एट्याक हुनसक्छ नि, जहिले पनि उसको मृत्यु हुनसक्छ। त्यस्तै गरेर यदि पत्नीले पतिलाई वचन फर्काउने गरिराखेको छ, कुरा कुरामा वचन फर्काउने, अनि नोकरले पनि वचन फर्काउँछ भने त्यो अब त्यसको ज्यानमा खतरा छ, अब कहिले मर्छ थाहा छैन। सो त्यो कारणले गर्दा पतिसँग जहिले पनि के गर्नुपर्छ, मधुर वचनले बोली वचन गर्नुपर्ने हुन्छ र सेवा गर्नुपर्छ। यही हो कुरा। यो नै पत्नीको लागि धर्म हो। अब पतिको लागि पनि छ, पतिको धर्मको कुराहरू पनि छन्। अब त्यो प्रसङ्ग आउँदाखेरि त्यसको चर्चा गरिन्छ, तर अहिलेको चर्चाको विषय नै यही छ कि पत्नीले कसरी पतिको सेवा गर्ने त, बुझ्नुभयो नि। र मैले अघिल्लो क्लासहरूमा पनि मैले बताएको थिएँ कि पतिको सेवा गर्नाले कसरी भगवानको पनि प्राप्ति गर्न सकिन्छ। यी प्रसङ्गहरू पनि शास्त्रहरूमा पर्याप्त रूपमा बताइएका छन्। र त्यस्तै यही देवहूति र कर्दम मुनिको प्रसङ्ग जस्तै नवम स्कन्ध भागवतममा सुकन्याको प्रसङ्ग पनि आउँछ। ठ्याक्कै यस्तै किसिमको प्रसङ्ग छ। महाराज शर्यातिको पुत्री हुनुहुन्थ्यो सुकन्या। महाराज शर्याति जब जङ्गलमा जानुभएको थियो आफ्नो पुत्रीलाई लिएर, उहाँ मन्त्रीहरूसँग बसेर केही छलफल गर्न थाल्नुभयो। अनि सुकन्या खेल्दै खेल्दै आफ्ना सखीहरूसँग जङ्गलभित्र गइन्। जङ्गलमा एउटा धमिराको गोलो थियो, त्यो धमिराको गोलोको दुईटा साइडबाट चाहिँ चम्किलो प्रकाश आइरहेको थियो। अनि के होला भनेर सुकन्याले यसो सानो सिनको लिएर यसरी घोच्न थालेको, त्यो प्वालबाट रगत आउन थाल्यो बाहिर। वास्तवमा के थियो भने त्यहाँ महर्षि च्यवन ऋषिले तपस्या गरिराख्नु भएको थियो। अनि उहाँ तपस्यामा लीन हुनुहुन्थ्यो, उहाँको शरीरमा धमिराको गोलो लागेको थियो। अनि उहाँको आँखाको यो कुनाहरूबाट यो तेज निस्किराखेको थियो तपस्याको। अनि उनले घोचेपछि आँखा फुट्छ, उहाँको आँखा फुटेर रगत निस्किन थाल्यो। अब महर्षि अन्धो हुनुभयो, दुखेर उहाँको तपस्या पनि भङ्ग भयो। जब तपस्या भङ्ग भयो अत्यन्त क्रोधित हुनुभयो। क्रोधित हुन बित्तिकै सबै व्यक्तिहरूको सास नै रोकिन थाल्यो, मलमूत्र पनि त्याग गर्न नसक्ने स्थिति भयो। के भयो के भयो भनेर दौडेर गएको त त्यहाँ त ऋषि हुनुहुन्थ्यो। अनि ऋषिले यो को हो, यो के भयो, मेरो कसले आँखा मेरो फोडिदियो भनेर उहाँले कराउँदै हुनुहुन्थ्यो। सुकन्याले हे ऋषिवर क्षमा गर्नुहोस्, म एउटा बालिकाबाट अपराध बने हजुरप्रति, मैले यसो जिज्ञासाले घोचेको त हजुरको आँखा फुटेछ। अनि महाराज शर्यातिले पनि क्षमा याचना गर्नुभयो, ओ मेरो पुत्रीले यस्तो महान अपराध गरेर क्षमा गर्नुहोस् भनेर क्षमा याचना गर्नुभयो। ऋषिले भन्नुभयो अब यो क्षमा याचना गरेर मात्रै हुँदैन, मेरो तपस्या नै भङ्ग भयो, म बुढो पनि भएँ, बुढो भइसक्नु भएको थियो, म अन्धो पनि भएँ, अब त्यसैले अब मेरो सेवा गर्नलाई मलाई कोही सेविका चाहियो अब भन्नुभयो। अनि महाराजले भन्नुभयो हजुरले चिन्ता नगर्नुहोस् ऋषिवर, म हजुरको सेवामा सयौँ सेवकहरू नियुक्ति गरिदिन्छु, हजुरले चिन्तै नगर्नुहोस् भन्दा ऋषिले भन्नुहुन्छ होइन होइन, मलाई अब अरू कोही होइन, तिम्रै यही पुत्री चाहियो, अब यसले मेरो आँखा फोरेको होइन, यही चाहियो भनेर भन्नुहुन्छ ऋषिले। अब यो सुनेपछि महाराज शर्याति एकदमै अब धर्म सङ्कटमा पर्नुभयो। यस्तो भर्खरकी कन्यालाई कसरी यस्तो बुढो ऋषिलाई दिनु, तर पनि यदि दिएन भने फेरि श्राप दिएर मेरो वंश नै विनाश गरिदिन्छ ऋषिले। यो देखेपछि सुकन्या आफैले भन्छन् कि हे पिताजी हजुर चिन्ता नगर्नुहोस्, यो भगवान्कै कुनै एउटा इच्छा हुनसक्छ, त्यस कारणले म स्वयं यी ऋषिलाई पतिको रूपमा वरण गर्छु, हजुर चिन्ता नगर्नुहोस् भनेपछि महाराज शर्यातिले सुकन्याको विवाह महर्षि च्यवन ऋषिसँग गर्नुहुन्छ। बुढो ऋषि, एकदम अन्धो ऋषि, हेर्नुहोस् उहाँ पनि पिआरवाला व्यक्ति हुनुहुन्थेन, उहाँ पनि जसरी कर्दम मुनि हुनुहुन्थेन उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। त्यस्तो साधुसँग विवाह गर्नुभयो र सुकन्याले पनि यही तरिकाले सेवा गर्नुभयो, महर्षि च्यवनको यस्तो तरिकाले सेवा गर्नुभयो कि साक्षात् देवताहरूका वैद्य अश्विनी कुमारहरू आएर दर्शन दिनुभयो। अश्विनी कुमारहरू आएर महर्षि च्यवनलाई जवान बनाइदिनु भयो उनको पातिव्रत्यको कारणले गर्दा, उनको पति सेवालाई देखेपछि च्यवन ऋषि एकदम जवान बन्नुभयो पछि। त्यो कथा विस्तृत रूपमा नवम स्कन्धमा उपलब्ध छ। त यस्तो प्रकारले अनेकौँ यस्ता नारीहरू भए, महिलाहरू भए, जसले आफ्नो पति सेवाको धर्मलाई निष्ठापूर्वक पालन गरेर, केवल त्यसलाई मात्र निष्ठापूर्वक पालन गरेर जीवनमा सम्पूर्ण चिजहरूलाई, सम्पूर्ण कुराहरूलाई प्राप्त गरे। यदि यस्तो गरिएन भने सधैँ झै झगडा रहने, जीवनमा पनि शान्ति नरहने र पति सेवाको धर्मको पालन नगरेको हुनाले मृत्यु पश्चात पनि यमलोकको प्राप्ति हुने, यस्तो कुराहरू देखिएको छ। र भनिएको छ जो व्यक्ति, जो महिलाले पतिलाई कुदृष्टिले हेर्छ र कहिले पतिलाई हात उठाउँछ, हात उठाएको छ कहिले भने त्यो स्त्री अर्को जन्ममा विधवा हुन्छ भनेर बताइएको छ। अब यस्तो भगवान गर्नु यस्तो नहोस् कसैलाई, तर सावधानीको कुरा हो, विधवा हुन्छ। र कहिले पनि नराम्रो किसिमले वचनले बोल्छ आफ्नो पतिसँग भने उसले अर्को जन्ममा विवाह गर्नको लागि पति नै प्राप्त हुँदैन कहिले।
यस्तो कुराहरू बताइएको छ, वेदव्यासजीले बताउनुहुन्छ। तसर्थ यी कुराहरूमा सावधान हुनुपर्छ। यस्तो होइन कि हामी कृष्ण भक्त भयौँ अब सब भाडमा जाउँ, सबै कुराहरू सब धर्म अब अगाडि भन्ने यस्तो यो हुँदैन कहिले पनि। आफ्नो स्वधर्मको पालन अवश्य पनि गर्नु जरुरी छ जीवनमा। र जब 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 यो पति सेवाको प्रसङ्ग आउँछ नि, पति सेवाको कुरो आउन बित्तिकै महान पतिव्रता सती नारी भामतीको प्रसङ्ग नसम्झेसम्म यो प्रकरण नै पुरा लाग्दैन। महान पतिव्रता नारी, यो कलियुगको घटना मैले कैयौँ पटक भनेको पनि छु। यो भामतीको प्रसङ्ग लगभग 200 वर्ष अगाडिको कुरा। महान तपस्वी श्री वाचस्पति मिश्रकी पत्नी हुनुहुन्थ्यो भामती। अद्भुत घटना। र यस्तो कराल कलिकालमा पनि त्यस्ता पतिव्रता नारीहरू हुन सक्छन् भनेर सोच्दा पनि आश्चर्य लाग्छ। आजसम्म पनि भामती भनेर सुन्न बित्तिकै महान सन्यासीहरूले पनि आफ्नो दण्डलाई साइडमा राखेर दण्डवत प्रणाम गर्छ भामतीलाई। त्यस्तो पतिव्रता नारी हुनुहुन्थ्यो। महान त्यागकी प्रतिमूर्ति, जसले पतिको सेवामा सम्पूर्ण जीवन नै बलिदान गरिदिनु भयो। वाचस्पति मिश्र जब बसेर लेख्नुहुन्थ्यो, वेदान्त सूत्रको अध्ययन गर्नुहुन्थ्यो र एकदम गहिरो चिन्तनमा बस्नुहुन्थ्यो, आँखा चिम्म गर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो, फेरि सूत्र हेर्नुहुन्थ्यो, अनि त्यसपछि चिन्तन गर्नुहुन्थ्यो, अनि त्यसपछि लेख्न थाल्नुहुन्थ्यो। दिनभरि रातभरि उहाँलाई संसारको होस नै थिएन, डुबिराख्नु भएको थियो। अनि साइडमा एउटा टुकी बलिराखेको हुन्थ्यो, तेलबाट बल्ने त्यो जुन लाइट हुन्छ नि, बत्ती, टुकी भन्छ नि त्यसको, त्यो बलिराखेको हुन्थ्यो। अनि जब त्यसमा तेल सकिएर मधुरो हुन्थ्यो, त्यसपछि एउटा हात आउँथ्यो, अनि हात आएर त्यो तेल भरिदिने काम गर्थ्यो। अनि उहाँलाई होस पनि थिएन त्यो सबै कुराको। तर एक दिन के भयो, उहाँले लेख्दै हुनुहुन्थ्यो, अकस्मात त्यो दिनमा बत्ती निभ्न पुग्यो। बत्ती निभ्न बित्तिकै उहाँको ध्यान भङ्ग भयो। अरे बत्ती निभ्यो, के भयो भनेर उ गर्ने बित्तिकै एउटा हात आउँछ, त्यसमा तेल भरिदिन्छ, फेरि बत्तीलाई प्रज्वलित गर्छ। अनि उहाँले यसो हेर्छ, यसो हेर्ने बित्तिकै साइडमा देख्नुहुन्छ कि एउटा वृद्ध स्त्री बाहिर जाँदै हुनुहुन्थ्यो, वृद्ध स्त्री। अनि उहाँले सोध्नुहुन्छ, ए देवी रोक्नुहोस् रोक्नुहोस्, तपाईँ को, यहाँ आउनुहोस् यहाँ आउनुहोस्, तपाईँ किन आएर यो बत्ती बाल्नुभयो, को हो तपाईँ, तपाईँको परिचय के हो भनेर सोध्नुहुन्छ। अनि त्यो स्त्रीले भन्नुहुन्छ, होइन होइन होइन, हजुर हजुर आफ्नो काममा लागिराख्नुहोस्, हजुर यो सबै कुरा जरुरी छैन, आफ्नो काममा लाग्नुहोस् भन्नुहुन्छ। होइन होइन तपाईँ को हो, यहाँ आउनुहोस् भन्नुहुन्छ। अनि उहाँ आउनुहुन्छ, आएर भन्नुहुन्छ कि पतिदेव म हजुरकी पत्नी हो भनेर भन्नुहुन्छ। म हजुरकी यो दासी हजुरको पत्नी हो, हजुरको सेवामा उपस्थित छ भन्नुहुन्छ। अनि वाचस्पति मिश्रले भन्नुहुन्छ, पत्नी रे, अनि मेरो विवाह कहिले भयो, कहिले विवाह गरेँ मैले भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ, लगभग 50 वर्ष जति भइसक्यो हामीहरूको विवाह भएको, 50 वर्ष भइसक्यो। अनि मलाई कसरी थाहा भएन त विवाह भएको कुरा भन्दाखेरि, विवाह हुँदाखेरि पनि, विवाहको मण्डपमा पनि हजुरले दाहिने हातले मेरो देब्रे हात समात्नु भएको थियो र देब्रे हातमा वेदान्त सूत्रको किताब लिएर हिँड्नु भएको थियो। परिक्रमा गर्दाखेरि पनि यो किताबको सूत्रहरू हेर्दै परिक्रमा गर्नुभएको थियो। यति लीन शास्त्र अध्ययनमा। त्यसकारणले हजुरले त्यो बेलामा पनि होस नै थिएन विवाह गरेको। यो सत्य घटना एकदमै। अनि त्यसपछि अनि यत्रो दिन हामी साथमा बस्यौँ, अनि मैले कहिले किन तिमीलाई देखिनँ त, कहिले पनि देखिनँ तिमीलाई भन्दाखेरि उहाँले भन्नुहुन्छ, देख्ने भन्ने काम थोरै आँखाको मात्रै काम हो, त्यसमा मन पनि हुनुपर्छ। कहिलेकाहीँ मन र इन्द्रियको जब संयोग हुन्छ तब वस्तुहरू विषय ग्रहण हुन्छ। कहिलेकाहीँ हुन्छ नि, साइडबाट व्यक्तिहरूले बोलाइराखेको हुन्छ तर सुन्दैन नि व्यक्तिले, त्यस्तो हुन्छ नि। त्यस्तो किन हुन्छ? इन्द्रियले त लिइराखेको छ विषय, तर मनले अर्कै विषय ग्रहण गरिरहेको छ, मन अन्ततिर छ। हजुरको मन सदा यी शास्त्रहरूको अध्ययनमा लीन रहन्थ्यो, त्यसैले हजुरले मलाई कहिले पनि देख्नु भएन। अनि तिमीले कसरी दिनचर्या गर्थ्यौ त यहाँको भन्दाखेरि के गर्नु, बिहान हजुर उठ्नुभन्दा पहिला उठ्थेँ, उठेर बिस्तारै बिस्तारै चक्की चलाउँथेँ, जाँतो पिस्ने भन्छ नि, चलाउने गर्थेँ बिस्तारै। अनि अन्नहरू लिएर आउँथेँ, बाहिर गएर केही बालिकाहरूलाई यसो गायन कलाहरू सिकाउँथेँ, त्यसबाट उनीहरूले केही दक्षिणाहरू दिने गर्थे, अनि त्यही लिएर आएर पकाउने गर्थेँ, हजुरलाई खाना दिन्थेँ, अनि हजुरको लागि जलहरूको व्यवस्था गर्ने सबै गर्ने गर्छु। अनि त्यसपछि जब हजुर पढ्दा पढ्दै त्यसैमा निदाइहाल्नुहुन्थ्यो, अनि त्यसपछि हजुरलाई आसन राखिदिएर, सिरानी राखिदिएर, अनि हजुरकै चरणमा, हजुरको चरणको सेवा गर्दा गर्दै म निद्रामा पुग्थेँ, अनि बिहान हजुरभन्दा पहिला जाग्ने गर्थेँ। यसरी दिनचर्या बित्थ्यो। अनि पण्डितजीले टाउको समात्नुहुन्छ, बाफ्रे बाफ्रे बाफ। अनि यस्तो तरिकाले अनि तिमीले मलाई आजसम्म किन भनेनौ त, मलाई कमसेकम तिमीले त भन्न सक्थ्यौ नि भन्दाखेरि भामतीले भन्नुहुन्छ कि मैले हजुरलाई जगाएको भए के गर्थेँ? हजुरको दृष्टि म माथि परेको भए आज म एउटा कुनै पशुको भाँति कति सन्तानहरू जन्माउँथेँ होला। मलाई विषयको खाल्टोमा खस्नबाट हजुरले बचाउनु भयो। अनावश्यक रूपमा कति सन्तानहरू विस्तार हुन्थ्यो होला हजुरले मलाई देखेको भए। तर हजुरको सहज तपस्यामय जीवन रह्यो अनि म त्यो जीवनको सेवा गर्ने अवसर मैले प्राप्त गरेँ र मेरो पनि जीवन सफल भयो। अब यो वृद्ध अवस्था प्राप्त भयो। अब म चाहन्छु कि हजुरले मलाई नहेर्नुहोस्, अब यत्रो समय त हेर्नु भएन, अब नहेर्नुहोस्। म चाहन्छु कि हजुरको सेवा गर्दा गर्दै हजुरको चरणमा सुत्दा सुत्दै म महानिद्रामा पुगौँ, मेरो अब यही एउटा मात्रै अभिलाषा छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि वाचस्पति मिश्रले भन्नुहुन्छ कि हे देवी, मैले पुरा जीवन लगाएँ यो वेदान्त सूत्र बुझ्नलाई, तर म वास्तवमा के भन्छु भने आजसम्म मैले बुझेको छैन यो वेदव्यासजीले के भन्न खोज्नुभएको भनेर। तर तिम्रो जीवनमा त मैले प्रत्येक अङ्ग अङ्गमा वेदान्तको सूत्रहरू नाचेको देखिराखेको छु। यस्तो सहज तपस्यामय, तपोमय र त्यागमय जीवन तिम्रो देखेर बल्ल मैले आज यो वेदान्त सूत्रको अर्थ बुझेँ। अब तिमी जस्तो यस्तो मूर्तिमान वेदान्तलाई छोडेर यो किताब रूपी यो मृत वेदान्तलाई म आलिङ्गन गर्न चाहन्न अब भनेर उहाँले सबै पोथी बाँड्नुहुन्छ, सबै किताब बाँधेर थन्काइदिनुहुन्छ। अब यो मृत लास जस्तो यो वेदान्तपछि म लाग्दिनँ। यस्तो सहज तपस्यामय जीवन, जुन तपस्या जुन त्याग महान पतिव्रता सती नारी सावित्रीले गर्नुभएको थियो, त्यस्तो त्याग अहिले कलियुगमा भनेपछि भामतीले भन्नुहुन्छ होइन होइन पतिदेव यस्तो नगर्नुहोस्, अब यस्तो नगर्नुहोस्। तुरुन्तै आफ्नो पत्नीको चरणमा दण्डवत प्रणाम गर्नुहुन्छ वाचस्पति मिश्रले। पत्नीले भन्नुहुन्छ होइन होइन यस्तो नगर्नुहोस्, मलाई पापको भागीदार नगर्नुहोस्, हजुर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। आज किन यो बत्ती निभेछ कुन्ने, यो बत्ती निभेरै यो सबै प्रसङ्ग आयो नि त, ननिभेको भए हुन्थ्यो भनेर भामतीले भन्नुहुन्छ। अनि वाचस्पतिले सोध्नुहुन्छ कि देवी तिम्रो नाम चाहिँ के हो, तिम्रो नाम चाहिँ के हो भनेर सोध्नुहुन्छ। नाम थाहा थिएन नि त। अनि उहाँले भन्नुहुन्छ मेरो नाम भामती हो भनेर। अनि त्यसपछि वाचस्पति मिश्रले भन्नुहुन्छ आजदेखि तिम्रो यो त्याग र तपस्याको प्रशंसाको लागि मेरो यो ग्रन्थको यो टीकाको नाम नै म लेख्नेछु र पछिसम्म आउने विरक्त सन्तहरूले पनि तिम्रो चरणमा दण्डवत प्रणाम गर्नेछन् भनेर उहाँले आफ्नो ग्रन्थको नाम लेख्नुहुन्छ भामती। भामती भन्ने भामती वाचस्पति मिश्रले लेख्नुभएको ब्रह्मसूत्रको एकदम अप्रतिम भाष्य छ, जुन बजारहरूमा पनि पाइन्छ र जसलाई अद्वैत सम्प्रदायका सन्यासीहरूले अध्ययन गर्ने गर्छन्, मनन गर्ने गर्छन् र जहिले पनि भामतीको प्रसङ्ग आउँछ सन्यासीहरूले अहिलेसम्म पनि दण्डवत प्रणाम गर्छन् उनलाई, उनको सहज तपस्यामय र त्यागमय र जुन पतिव्रताको जुन लक्षण देखेर। त यस्ता यस्ता महान नारीहरू पनि भए यो संसारमा, जसले केवल आफ्नो धर्मलाई पहिचान गरेर आफ्नो धर्म पालन गर्दै जीवनयापन गरेर भामतीलाई अत्यन्त उत्तम गति प्राप्त भयो। सन्यासीहरूले घोषणा गर्नुभएको थियो कि भामतीलाई उनको पति सेवाले भगवत धामको प्राप्ति भयो, बरु वाचस्पति मिश्रलाई भएन होला त्यो, वाचस्पति मिश्रलाई भएन होला, उनी अद्वैत सम्प्रदायका विद्वान थिए, वाचस्पति मिश्रलाई भएन होला, तर भामतीलाई निश्चित रूपमा भगवत प्राप्ति भयो भनेर सन्यासीहरूले घोषणा गरेका छन् पछि। त यस्तो महान त्यागमय तपोमय जीवन सम्भव छ अहिले पनि गर्ने हो भने। तर एकजना माताजीले भन्दै हुनुहुन्थ्यो पति सेवा सो बोरिङ हुन्छ नि, यो पति प्रभु यो कमान कृष्ण भक्ति गर्नुपर्छ, यो पति पतितिर लाग्नु हुँदैन भनेर भन्नुहुन्थ्यो होइन। तपाईँले आफ्नो पतिलाई नरिझाएसम्म जगतपतिलाई कसरी रिझाउन सक्नुहुन्छ होइन? त्यसैले यो कुरा बुझ्नु जरुरी छ र सबैजनाले आफ्नो स्वधर्मको पालन गर्नुपर्दछ। स्वधर्म पालन बिना चित्त शुद्धि हुँदैन कहिले पनि। भगवद् गीतामै भगवान्ले 18 अध्यायमा सन्यास योगमा भन्नुभएको छ, पढ्नु होला राम्रोसँग। गीतामा के भन्नुहुन्छ कृष्णले, स्वे स्वे कर्मण्य विरतः संसिद्धिं लभते नरः। आफ्नो स्वधर्मको पालन गर्नाले व्यक्तिले परम सिद्धिलाई प्राप्त गर्दछ। स्वधर्म किन स्थापना गरियो? वर्णाश्रम चित्तशुद्धिको लागि। पतिले आफ्नो स्वधर्मको पालन गरे पतिको चित्त शुद्ध हुन्छ, पत्नीले आफ्नो स्वधर्मको पालन गरे पत्नीको चित्त शुद्ध हुन्छ। अनि त्यो शुद्ध चित्तमा के हुन्छ? त्यसै भगवानको प्रतिबिम्ब हुन थाल्छ, भगवानको दर्शन हुन थाल्छ बल्ल हुन भने। त्यसैले एउटा भक्तको लागि, वैष्णवको लागि त स्वधर्म पनि भक्तिमय साधना नै हुन थाल्दछन्। एउटा वैष्णवले आफ्नो स्वधर्मलाई नै के गर्छ? साधनाको रूपमा सम्पन्न गर्छ, उसले कर्तव्य रूपमा सम्पादन गर्छ, जसबाट उसले भगवानतिर अनुराग विकसित गर्न थाल्दछ। र यस प्रकारले स्वधर्मको धेरै ठुलो महिमा छ। यसलाई पालन नगरिकन हामीले कृष्ण भक्ति प्राप्त गर्न सक्दैनौँ वास्तवमा। यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ विश्राम दिन चाहन्छु। हजुरहरूको केही प्रश्नहरू छ यो प्रसङ्गमा?
हजुर
हजुरले भन्नुभयो अनुसारले यहाँ कतिको त पतिहरू नमानेर पत्नीहरूले मात्र भक्ति गरिरहेको छ भने आजको प्रवचनले गर्दाखेरि त पतितिर नै भएर एकदम उनीहरूलाई मात्र प्रेम गर्न थाल्नु कि यता भक्त भएर बसौँ कि भइरहेको होला नि कति माताजीहरूलाई पनि।
अब
गरिरहेको बेकार जस्तो भयो, यो भक्ति गरिरहेको त बेकार रहेछ भन्ने चिन्तामा त भयो होला नि।
हजुर हो, एकदमै उचित प्रश्न गर्नुभयो माताजीले। माताजीले भन्नुभयो कि अब अहिलेको प्रवचन सुनेर त यो कृष्ण भक्ति बेकार हो कि के हो, होइन, यो के गरिराखेका हामीले, पतिको पो सेवा गर्नुपर्ने रहेछ त भन्ने कुराहरू आयो। हेर्नुहोस्, यो विषयमा एकदमै सुल्झिनुपर्छ क्या। भक्तिको मार्ग भनेको सुल्झिँदै जाने मार्ग हो, यो अल्झिँदै जाने मार्ग होइन। उल्झिएका कुराहरूलाई सुल्झाउँदै जाने चिज हो क्या यो, होइन? झन् कन्फ्युजनमा पर्ने चिज होइन नि त। अब के गर्ने त? हामीले पतिको सेवा गर्ने कि नगर्ने भन्दाखेरि पतिलाई भगवान्ले नै दिनुभएको सेवाको एउटा स्रोत हुनुहुन्छ भन्ने मानेर सेवा गर्नुहोस् क्या हजुरले, बुझ्नुभयो नि? एउटा वैष्णवले त्यही गर्छ, वैष्णवले सबैतिर सबै कुराहरूलाई भगवान्कै प्रसादको रूपमा स्वीकार गर्छ कि, होइन? एउटा वैष्णवले के गर्छ, यदि पुत्रको जन्म भयो, सन्तानको जन्म भयो भने उसले यो आफ्नो पुरुषार्थले पैदा भएको मान्दैन। उसले के गर्छ, भगवान्ले दिनुभएको हो भन्ने मानेर उसलाई पनि भक्ति सिकाउँछ, यो कर्तव्य रूपमा। यसो गर्नाले बन्धनबाट मुक्त भइन्छ, बुझ्नुभयो नि? यदि ऊ भक्ति जीवनमा अगाडि बढेर ल पछि गएर म ब्रह्मचारी बन्न चाहन्छु, सन्यासी बन्न चाहन्छु भन्छ भने पनि मातापिताले उसलाई रोक्दैन। हो, यो भयो भने बन्धन मुक्त भयो, बुझ्नुभयो नि? होइन, तर ठिक छ, भक्ति अलिअलि गर्नुपर्छ होइन। भक्ति भनेको त्यो दालमा धनियाँ जस्तो होइन, ठिक्क हुनुपर्छ कि, गर्नु हुँदैन, धेरै पनि गर्नु हुँदैन फेरि, होइन? ठिक्क ठिक्क अलिक होइन, कहिलेकाहीँ अब जाने मन्दिर जाने, हल्का हरे कृष्ण जप्ने भइहाल्यो नि, तर अगाडि करियर बनाउनुपर्छ, यो गर्नुपर्छ भन्न थाल्यो भने फेरि बन्धनमा भयो, होइन? यदि कुनै मातापिताले सच्चा रूपमा भगवान्को सेवा गरेको छ भने पुत्रले यदि भक्ति गर्न चाहन्छ भने पूर्ण रूपले स्वतन्त्रता। यदि माताजी म सन्यास लिन चाहन्छु भने ओके सन्यास लिनु, यस्तो हुनु पऱ्यो। यो भयो भने बन्धन मुक्त। तर छ कसैको कलेजो त्यस्तो छैन नि। त्यही भएर स्वधर्म पालन गर्नु पऱ्यो, बिस्तारै सिकाउनु पऱ्यो, आफू पनि संसारबाट विरक्तिको अभ्यास गर्नु पऱ्यो, बुझ्नुभयो नि? त्यस्तै पति छ, घरमा पति हुनुहुन्छ तपाईँको भने यो पतिदेव मलाई भगवान्ले नै दिनुभएको हो र उहाँ पतिको पनि मैले सेवा गरेँ भने मेरो जगतपति वास्तविक पति खुसी हुनुहुन्छ, बुझ्नुभयो नि? यो ट्रेनिङ दिनुभएको मलाई, पहिला यो पतिलाई सेवा गरेर हेर नि त ल खोइ कतिको गर्दो रहेछ, त्यसपछि म प्राप्त हुन्छ तिमीलाई। यसरी हेर्नुहोस् न, होइन? पति भनेको आखिर सबै मर्ते प्राणी न हुन्, सबै संसारिक व्यक्ति त हुन् नि। तर यो पति अभ्यास हो, एउटा अभ्यास गर्ने, एक्सपेरिमेन्ट गर्ने। उनलाई म राम्रोसँग जब सेवा गर्छु, सेवा गरेर जब पति प्रसन्न हुनुहुन्छ नि, पति प्रसन्न भइसकेपछि मेरो भक्तिको मार्ग निष्कण्टक बन्न थाल्छ। यो कुरा मानेर गर्नुपर्छ। भक्ति छोडेरै पतिको सेवा गर्नुहोस् भन्न खोजेको होइन, फेरि यसरी चाहिँ नबुझ्नु होला नि। ल त्यसो भए अब घरमा गएर मालामा पनि जय पतिदेव जय पतिदेव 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 जय पतिदेव जप्नुहोस् भन्न खोजेको होइन। भक्ति नै छोडेर अब पतिकै मात्रै सेवा गर्ने भन्ने अर्थ चाहिँ होइन। तर फेरि भक्तिको नाम लिएर पतिको सेवालाई पनि त्यसलाई व्यवस्था गर्नु चाहिँ हुँदैन, बुझ्नुभयो नि? त्यसलाई पनि व्यवस्था गर्नु हुँदैन। पतिको सेवा पनि गर्नुपर्दछ, घरमा पतिलाई सन्तुष्ट गराउने प्रयास गर्नुपर्दछ। र यतिसम्म कि के भन्नु, अब यो कुराहरू आजकल यो व्यासासनबाट भन्यो भने ढुङ्गा हान्न सक्छन् भन्ने डर हुन्छ, होइन? तर के भन्नु, व्यासदेवजीले त यतिसम्म भन्नुहुन्छ, यदि पत्नीलाई कुनै तीर्थयात्रा जाने इच्छा भयो भने पतिको चरण प्रक्षालन गरेर चरणोदक पान गरेपछि सम्पूर्ण तीर्थको स्नानको फल मिल्छ उसलाई, सम्पूर्ण तीर्थ स्नानको फल मिल्छ, बुझ्नुभयो नि? यदि पति बाहिर काम गरेर थाकेर घरमा आएको छ र उसको पात सम्वाहन गर्छ भनेको आधुनिक भाषामा भन्दा मसाज गर्छ भने चरणको सम्पूर्ण धामहरूमा दर्शन गरेको, चार धामहरूमा यात्रा गरेको फल प्राप्त हुन्छ। के गर्ने अब यसमा श्रद्धा त हुनु पर्यो। त्यसैले यो कुराहरू भनिँदैनन्, मैले पनि भन्न चाहिनँ हजुरहरूलाई।
ब्रह्मचारीहरू चाहिँ
ब्रह्मचारीहरूले गुरुलाई, ब्रह्मचारीको पति को हो? गुरु त सबैको पति हुनुहुन्छ अफकोर्स होइन, गृहस्थको पनि पति त गुरु नै हुनुहुन्छ।
तर हामीले चाहिँ
तर मेन भनेको ब्रह्मचारी भनेको त कस्तो विवाह गरे जस्तो हो कि गुरुसँग, भन्दा नि यस्तै एकदम यति स्वामी भक्ति हुनुपर्छ ब्रह्मचारीमा पनि, प्राण दिनको लागि तयार हुनुपर्छ गुरुको लागि के। हुन त यो म भनिराखेको छु, ममा पनि नहुन सक्छ यो कुरा, मतिर ध्यान नदिनु होला, केवल यो सन्देशमा ध्यान दिनु होला है। मैले पढिराखेको थिएँ, अन्तिम हिन्दू सम्राट हुनुहुन्थ्यो भारतको पृथ्वीराज चौहान। हेर्नुहोस् एकदम प्रेरणादायक कथा के।
पृथ्वीराज चौहान अन्तिम हिन्दू सम्राट मानिनुहुन्छ। उहाँ जब अन्तिम लडाइँ गर्नुभएको थियो नि, अनि त्यसपछि युद्ध भूमिमा उहाँ बेहोस भएर मूर्छित भएर ढलिराख्नु भएको थियो। सबै सेनाहरू सब मारिएका थिए, उहाँको पराजय भएको थियो। वास्तवमा मुस्लिमहरूले, अङ्ग्रेजहरूले, उनीहरूले एकदम षड्यन्त्र गरेर उहाँलाई चाहिँ पराजय गरेका थिए। अनि उहाँको सेवक हुनुहुन्थ्यो जो उहाँको अङ्गरक्षकको रूपमा नियुक्ति हुनुहुन्थ्यो पृथ्वीराज चौहानको, उहाँको नाम थियो संयम राय। संयम राय उहाँ पनि मूर्छित भएर ढलिराख्नु, सब मूर्छित भएर ढलिराखेको थियो। अकस्मात संयम रायको कानमा एउटा आवाज आउँछ। आवाज सुन्नुहुन्छ, यस्तो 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 आवाजहरू सुन्नुहुन्छ। अनि आवाज सुनेर यस्तो आँखा खोल्नुहुन्छ, उहाँ एकदम पीडाले घायल हुनुभएको थियो, चारैतिर एकदम घाउ लागेको थियो। अनि उहाँले यसो हेरेको त के देख्नुहुन्छ, गिद्धहरू आएर लासहरूलाई लुछी लुछी खाइरहेको थिए क्या। जो मरणासन्न अवस्थामा थिए व्यक्तिहरू, उनीहरूलाई पनि लुछेर खाइरहेको थिए गिद्धहरूले, ठुल्ठुलो गिद्धहरू। अब गिद्ध देख्नु भएको छ कसैले? देख्नु भएको छ नि? आजकल त कौवा देख्न पाइँदैन, अब गिद्ध के कुरा गर्नु। गिद्ध यति ठुल्ठुलो गिद्ध हुन्छ, मान्छे बराबरको गिद्ध हुन्छ, एकदम ठुल्ठुलो, लामो लामो घाँटी भएको, त्यस्तो गिद्धहरू आएर लुछेर खाइरहेको थिए। जो मरेका थिएनन्, जुन सैनिकहरू मरणासन्न अवस्थामा थिए, तिनीहरूलाई पनि लुछेर खाएर उनीहरूलाई मारिरहेको थिए क्या। गिद्धहरूको लागि फिस्ट भइरहेको थियो त्यो। अनि यो देख्नुहुन्छ। अनि संयम रायले के देख्नुहुन्छ, एक झुन्ड गिद्धहरू, एक हुल गिद्धहरू पृथ्वीराज चौहानतिर आइरहेका थिए उहाँलाई लुछेर खानको लागि। अब उहाँ पृथ्वीराज चौहानको मृत्यु भएको थिएन, केवल मूर्छित मात्रै हुनुहुन्थ्यो। अनि संयम रायले त्यति बेला के विचार गर्नुहुन्छ भन्दाखेरि, मेरो स्वामीको सेवा नै मेरो जीवनको सबभन्दा ठुलो धर्म हो, होइन? र यो धर्मको लागि मैले प्राण पनि दिन तयार हुनुपर्छ। अहिले मेरो स्वामी यहाँ मूर्छित भएर ढल्नु भएको छ, उहाँको जीवनको रक्षा गर्नु मेरो कर्तव्य हो भन्ने सोचेर संयम रायले के गर्नुहुन्छ, तरबार निकालेर आफ्नै शरीरको मासु काटेर गिद्धतिर फाल्न थाल्नुहुन्छ कि उता, ताकि उनीहरू गिद्धहरू यता नआउन् र पृथ्वीराज चौहानलाई नलुछुन् भनेर आफ्नै मासु काटेर फाल्न थाल्नुभयो। अनि गिद्धहरू काट्दै साप्राको मासु काट्नुहुन्छ, तिघ्राको मासु काट्नु, सोच्नु कस्तो कस्तो स्वामी भक्ति होला कि त्यो समयको मान्छेहरू। काटेर फाल्नुहुन्छ र गिद्धहरू उतै उतै खाएर, सबै गिद्धहरू खाएर अगाएर उतैबाट उडेर जान्छन्, पृथ्वीराज चौहानतिर आउँदै आउँदैनन् उनीहरू। अनि यो दृश्य उता अर्को सैनिकले उसले देखिराखेको हुन्छ र यसरी दिँदा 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 संयम रायको मृत्यु हुन्छ त्यहाँ, होइन? र यो व्यक्ति सैनिकले पछि गएर सबैलाई यो घटना सुनाउनुहुन्छ कि संयम राय भनेको यस्तो व्यक्ति, यस्तो स्वामी भक्ति उहाँमा आफ्नो स्वामीको सेवा गरेर अन्तिममा जीवन बलिदान गर्नुभयो, होइन? त्यस्तो महान व्यक्ति थियो। र एउटा ब्रह्मचारी जीवन भनेको पनि त्यस्तै हो, होइन? गुरुको लागि सम्पूर्ण मरिमेट्न तयार हुने। एक्चुअली ब्रह्मचारी मात्रै होइन, सबैको लागि, जसले पनि गुरु स्वीकार गरेको छ, यो ब्रह्मचारी गृहस्थको कुरो मात्रै होइन, सबैको लागि त्यस्तो। तर गृहस्थहरूमा के हुन्छ, अलिकति धर्महरूको विस्तार हुन्छ कि त्यसमा अलिक धेरै धर्महरूको विस्तार हुन्छ र त्यो धेरै धर्महरूको विस्तार हुने कारणले गर्दाखेरि यो क्षेत्रतिर धेरै कन्सन्ट्रेट गर्न नपाउन सक्छ उसले। तर ब्रह्मचारी भनेको त के हो, एकदमै गुरुकुले वसन्तान्तो गुरु हितम भनेछ नि, एकदम गुरुको लागि सम्पूर्ण जीवन समर्पित गरिदिने, त्यस्तो हुनुपर्छ, होइन? ब्रह्मचारीको लागि पति भनेको, अब ब्रह्मचारीहरूले जब यो क्लास सुन्नुभयो नि, सबैले पतिको ठाउँमा को राख्नु पर्यो? गुरु राख्नु पर्यो। गुरु आज्ञा गरिएसी गुरु राख्नु पर्यो अनि गुरुको सेवा गर्नु पर्यो, होइन? त्यसरी। र पत्नीको लागि गुरु भनेको पति नै मानिएको छ शास्त्र अनुसार। र जो पत्नीले यस्तो प्रकारले पति सेवा गर्छ, महर्षि वेदव्यासजी स्कन्द पुराणमा बताउनुहुन्छ एकदम स्पेसल कुरा। उहाँ भन्नुहुन्छ, पतिव्रतायाश्चरणे यो स्पृशेत भूमि यत्र यत्र च सभूमि तीर्थमाप्नोति नात्र भारोस्ति पावन। उहाँ भन्नुहुन्छ, जसले पतिको सेवा गर्छ, जुन स्त्री पतिव्रता छ, उसले जहाँ जहाँ पनि आफ्नो चरणहरू राख्छ ती सम्पूर्ण स्थानहरू तीर्थ बन्छन् रे, सम्पूर्ण स्थानहरू नै तीर्थ बन्छन्, त्यति ठुलो शक्ति प्राप्त हुन्छ। त्यसैले यी कुराहरूमा पनि विचार गर्नु जरुरी छ। ठिक छ बाबुजी? ल,
एउटा कुरा के छ प्रभु, अब पतिले चाहिँ अब शिवको यो भनौँ न स्वस्थानीको मात्रै सुन्नु भएको छ भने उहाँले भन्छ कि मैले नजा भनेपछि त तीर्थ जान पनि रोक्यो हुन्छ होइन भन्दाखेरि हामी चाहिँ अनि त्यसो भनेर बसौँ कि हामी भक्तहरूसँग
अब यो यस्तो हुन्छ माताजी, यसमा पतिले भन्नुभयो मैले नजा भने,
सुन्नु भएको छैन उहाँले, अब हामीले सुनेका छौँ भने
उहाँले भन्नुभयो कि तीर्थयात्रा नै नजा, मैले भनेको मानेर तीर्थयात्रा नजा भनेर भन्नुभयो भने अब यो हजुरको विवेकमा भर पर्छ कि यदि हजुरले हो ल पतिदेवको आज्ञा म जान्न तीर्थयात्रा भनेर बस्नुभयो भने श्रद्धापूर्वक तीर्थयात्राकै फल मिल्छ, होइन? तर पति नास्तिक मान्छे तीर्थयात्रा नजा भन्छ भनेर जानुभयो भने अब केही न केही होला, तीर्थयात्राको अब स्नान गरेको पुण्य मिल्ला, बुझ्नुभयो नि?
आफ्नो विचारमा फरक पर्छ कि यो सबै कुराहरू। कतिको श्रद्धा छ यी वचनहरूमा त्यसमा फरक पर्छ। तर आधुनिक कलिकालमा कसैको पनि श्रद्धा हुँदैन यसमा, एकदमै सिधा कुरा। त्यसैले यी विषयहरूको चर्चा कहिले पनि गरिँदैन। नत्र पतिव्रताको मात्रै कुरा गर्ने हो भने यस्तो यस्तो कथाहरू छन्, हाम्रो धुवाँ निस्किन्छ कि सुन्यो भने धुवाँ नै निस्किन्छ। ल अरू त छोडिदिनुहोस्, अरू कुरै छोडिदिनुहोस्। अत्रि ऋषिको पत्नी अनुसुयाले पतिव्रताको बलले ब्रह्मा विष्णु महेशले छोरा बनाएर पाल्नमा खेलाइदिनु भयो। ल पुत्र बनाएर सानो शिशु बनाएर झुलाउनु भएको थियो ब्रह्मा विष्णु महेशलाई। उनको पतिव्रताको परीक्षा लिन आउनुभयो ब्रह्मा विष्णु महेश महासती अनुसुयाको छुट्टै भेष लिएर, सन्यासीको भेष लिएर आउनुभयो, परीक्षा लिन आउनुभयो। तत्काल उनको पतिव्रताको शक्तिले बुझिहालिन् यिनीहरू ब्रह्मा विष्णु महेश हुन् भनेर, लुकाउनै सकेनन् उनीहरूले। अनि त्यसपछि के सेवा गरौँ अतिथिदेव भन्दाखेरि हामीले के पकाएर खुवाउ भन्नुहुन्छ। अनि हुन्छ पकाएर खुवाउँछु भन्दा होइन होइन तिम्रो अन्नले होइन, हामीले ल्याएको चिज पकाएर खुवाउनुपर्छ तिमीले। हो र के ल्याउनु भएको छ खै दिनुहोस् भन्दा झोलाबाट ढुङ्गा निकालेर दिनुहुन्छ, यो पकाएर खुवाउ, तर मिठो पकाउनु पर्छ है भन्नुहुन्छ। अब ढुङ्गा पकाएर कसैले खुवाउन सक्छ? अनुसुयाले भन्नुहुन्छ अवश्य म हजुरलाई पकाएर खुवाउनेछु। भित्र लगेर कसौडीमा राख्नुहुन्छ अनि त्यसपछि प्रार्थना गर्नुहुन्छ, यदि म एक पतिव्रता छु, मैले सपनामा पनि परपुरुषको दर्शन यदि गरेको छैन भने यो तत्काल सिद्ध होस्, अन्न बनोस् भन्नुहुन्छ। यो भन्न बित्तिकै ढुङ्गा राखेको ढुङ्गा पनि तत्काल अन्न बनेर मिठो स्वादिष्ट खिर बन्छ, खुवाइदिनुहुन्छ। तिनजनाले खाइराख्नु भएको थियो अनुसुयालाई हेर्दै, अब के गर्ने? अनि त्यसपछि एकदम प्रसन्न हुनुहुन्छ ब्रह्मा विष्णु महेश र भन्नुहुन्छ कि के वरदान चाहिन्छ हे सती अनुसुया माग भन्दाखेरि अनुसुयाले भन्नुहुन्छ तिनैजना मेरो पुत्र बन्नुहोस् अहिले भन्नुहुन्छ। अनि तिनजना बच्चा बन्नुहुन्छ, तिनजना बच्चा बनेर तिनजनालाई पाल्नामा राखेर झुलाउँदै हुनुहुन्थ्यो बच्चा। ल हेर्नु, यो हो सती नारीहरूको शक्ति। के कुरा गर्नु, सतीत्व पतिव्रत भनेको सानो चिज हो भने होइन। उहाँ लक्ष्मीजीलाई टेन्सन भयो, पति नै छैन क्या अब। लक्ष्मीजी पनि पतिव्रत हुनुहुन्छ नि त, पति नै हुनुहुन्न, खोइ कहाँ जानुभयो पति भन्दा नारद मुनिले तपाईँको पति हेर्नुहोस् त के हालत भयो उहाँ। हो र लक्ष्मीजी आएर हेर्नुहुन्छ पति त पुरै निर्वस्त्र भएर अनुसुयाले हेर्दै रुँदै पाल्नामा झुलिराख्नु भएको छ। ल हेर विचित्र। तुरुन्तै फोन गरेर पार्वतीजीलाई पनि बोलाउनुहुन्छ अनि सरस्वतीजीलाई पनि बोलाउनुहुन्छ, हेर्नुहोस् हाम्रो श्रीमानहरूको ताल हेर्नुहोस् त त्यहाँ। ल हेर्नु होइन, आफ्नो तिनजना नारीहरू बसेर हेर्नुहुन्छ, आफ्नो पतिहरू चाहिँ बच्चा बनेर खेलिराखेको छ कि अनुसुया। अनि अब के गर्ने, ल्याउनु पर्यो फिर्ता भन्दा महासती अनुसुयाको आज्ञा बिना कसैले ल्याउनै सक्दैन ल ब्रह्मा विष्णु महेशलाई। अब के गर्ने भन्दा अनुसुयासँग गएर प्रार्थना गरेर तिनजना देवीहरूले हे देवी हाम्रो पतिहरूलाई छोडिदिनुहोस्, सधैँ यस्तै बच्चा बनेर त कहाँ राख्नु भयो थियो नि होइन, हाम्रो पति हुन् नि त उहाँहरू भनेपछि प्रार्थना गरेपछि बल्ल अनुसुयाले छोडिदिनु भयो। यो शक्ति हो सती नारीहरूमा, पतिव्रता नारीमा। के गर्नु, धुवाँ निस्किन्छ यो कुराहरू भन्यो भने। सो त्यसैले यो कुरा नसोच्नुहोस् कि पतिको सेवा गरेर कृष्ण प्राप्ति हुँदैन। ए कृष्ण प्राप्ति छोड्नु, बच्चा बनाएर खेलाउन सक्छ पतिव्रता नारीले, के कृष्ण प्राप्ति कुरा, यो सामर्थ्य हो। तर पालन त गरोस् कसैले होइन। सो त्यसैले
अब हजुरले भन्नुभयो होइन, जो अलरेडी गृहस्थ हुनुहुन्छ भने पनि एउटा पार्ट भयो, तर हाम्रो यो उमेरमा आएर अब कति भिडियोहरू हेऱ्यो, कति के गर्यो, गरेको छैन सबैजना होइन, त्यो अवस्थामा त यो पोसिबिलिटी नै छैन।
छैन, त्यसैले त्यही भएर भनेको यी विषयहरूमा खासै चर्चा गरिँदैनन्, तर कहिलेकाहीँ प्रसङ्गवश प्रसङ्ग आउँदाखेरि चर्चा हुन्छन् र कलियुगमा केवल हरिनाम मात्रै छ, बुझ्नुभयो नि। त्यसैले चित्त शुद्धिको लागि केवल हरिनाम छ। एउटा नारीलाई, एउटा स्त्रीलाई बच्चैदेखि पतिव्रताको ट्रेनिङ गर्यो भने मात्रै, आउने जेनेरेसनलाई बच्चैदेखि सिकायो भने मात्रै सम्भव छ यस्तो।
त्यो अब आउने जेनेरेसनलाई सिकाउँछ।
नत्र पछि गएर पतिव्रता सिकाउन थाल्यो भने बढी बोल्छ व्यासासनमा बसेर होइन, उल्टो आफैले गर्दैन होला भनेर यस्तो कुराहरू आउन थाल्छ। त्यही भएर बच्चैदेखि सिकाउनुपर्छ कि यी सबै संस्कारहरूले। त्यसैले प्रभुपादजीले के भन्नुभयो, प्रभुपादजीले भन्नुभयो होइन, यदि तिमी पिता बन्छौ भने ऋषभदेव जस्तो बन, ऋषभदेव जस्तो पिता बन। माता बन्छौ भने सुनीति जस्तो माता बन, त्यस्तो माता बन सुनीति जस्तो। पुत्र बन्छौ भने प्रहलाद जस्तो पुत्र बन। बच्चैदेखि सिकाउनुपर्छ। कति धेरै कथाहरू छन्। यदि बच्चैदेखि स्कुलमा इङ्ग्लिस मिडियममा पढायो अनि करियर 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 यस्तो पढाउन थाल्यो अनि पछि गएर छोरी पतिको सेवा गरेछ है भन्यो भने के हुन्छ, के हुन्छ त्यसपछि? एउटा लाइभ सोमा मैले हेरिराखेको थिएँ, एउटा लाइभ सोमा इन्डियामा एउटा लाइभ कमेडी सो आउँछ, त्यसमा यसो आएको थियो, मैले हेरेको। त्यसमा एकजना लेडिजले के भन्दै थिइन् भन्दाखेरि मैले भर्खरै पिएचडी गरेँ, हैन, अब मेरो विवाहको कुरा पनि आइरहेको छ, तर म चाहन्छु कि विवाहपछि मैले कहिले पनि पतिलाई सरी भन्न नपरोस्, पतिले नै मलाई सरी भनोस्, हैन, यसको लागि के गर्नुपर्छ भनेर त्यो बलिउड एक्टरहरूलाई सोधिराखेको कि। अब हेर्नु यो ताल छ, पिएचडी गरेको केटीको यस्तो बुद्धि हुन्छ, हैन। उसले सोचे होला कि पिएचडी गरेर एकदम अब ठुलो भयो, अहङ्कार बढाउने काम। सबभन्दा ठुलो ज्ञान भनेको त सेवा हो, सेवाभन्दा ठुलो ज्ञान केही पनि छैन। अब यही कुरो सिकाउँदैन, ठुलो ठुलो पिएचडी गरेर यत्रो हात्ती जस्तो बनायो अनि लास्टमा अहङ्कार अनि घरबार सब भान्ने काम मात्रै। अब त्यो के मैले विचारहरूको, अब यो केटीले विवाह गर्यो भने यसको गृहस्थ जीवन कस्तो होला? यसले अहिले सोचिरहेको छ कि लाइभ टेलिकास्टमा सोधिरहेको छ कि मैले कहिले पनि पतिलाई सरी भन्नु नपरोस् है, पतिले मलाई सरी भन्नुहोस् भन्दा एउटा बलिउड एक्टरले के भन्छ, चिन्ता नगर्नुहोस् म्याडम, पतिले नै सरी भन्छ तपाईँलाई, होइन, पतिले नै सरी भन्छ। यस्तो कहिले भएकै छैन कि पत्नीले सरी भनेको होस्, छैन कहिले पनि, पतिले नै भन्छ, किनकि यही हो वैवाहिक जीवन भनेर उसले आफ्नो व्यथा सुनाइरहेको थियो। त यो सबै किन हुन्छ भन्दाखेरि आधुनिक शिक्षाको कमाल हो यो, होइन। अब यसैलाई एडभान्समेन्ट मान्नुहुन्छ, यसैलाई विकास मान्नुहुन्छ भने के गर्ने? त्यसैले बच्चैदेखि पुरुषलाई बच्चादेखि ब्रह्मचर्य सिकाउनुपर्छ, स्त्रीलाई बच्चादेखि पातिव्रत्य सिकाउनुपर्छ। त्यसो भयो भने बल्ल समाज सन्तुलन हुन्छ, जीवन सुखी हुन थाल्छ कि, नत्र यस्तै हात्ती जस्ता बन्छन्, निस्किन्छन् अनि यस्तै यस्तै लफडा भइरहेको छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्द।